त्यसो भए जीवन के हो त?
जीवन के हो, यो धेरै जीवन के हो भनेर सोधेको हुन्छ मलाई। म धेरैले धेरै चिजसँग दाँजेको छ जीवनलाई। जीवनले कसरी खोलासँग दाँजेको छ, खोला जस्तै बग्नुपर्छ जीवनमा चाहिँ, कसरी मैनबत्ती जस्तै पग्लिँदै जान्छ, ज्योति सर्दै जाने भन्ने हुन्छ, आफ्नो मुनि छाया हुन्छ भन्छ। तर सबै हो एब्स्ट्र्याक्ट आर्ट जस्तो छ जीवन। तर मलाई कस्तो लाग्छ, हामी पृथ्वीको सन्तान, पृथ्वीको छोरछोरी होइन, जीवन पृथ्वी जस्तै नै होला कि जस्तो लाग्छ। भित्र आगो बलिरहेको हुन्छ, बाहिर हाँसिरहेको हुन्छ, फुल फुलिरहेको हुन्छ। सफल हुन्छु भनेर सफलताको लागि काम गर्नु हुँदैन, काममा खुसी हुनुपर्छ। काममा इन्जोय गऱ्यो भने सफलता हुनु त्यसै आफै आउँछ भन्ने लाग्छ मलाई। मलाई सानै चोट लाग्दा पनि तिमी छटपटाइहाल्ने मान्छे अरबौँ।
वाह,
गजी तोना गसी जुल शरीर जी क्वे क्वे ज्ञान खलना दादा मरु करप्सन सेवले वे। राम्रो लेख्नु भएको छ मेरो बाले।
स्वागत तथा नमस्ते प्रिय दर्शकवृन्द। कहिले लाग्छ हाँसो भनेको केवल मनोरञ्जन हो, तर जब त्यो हाँसोले समाजको पीडा बोकेको हुन्छ, त्यो हाँसो गम्भीर प्रश्न बन्दछ। आज हामीसँग हुनुहुन्छ त्यही गम्भीर हाँसोका स्रष्टा, जसले नेपाली मनका हजारौं कथा लेख्नुभयो र त्यसलाई स्वर अनि अभिनयमा बाँध्नुभयो। उहाँका संवाद, उहाँको हाँसो, उहाँका गीत र उहाँको मौनता सबैमा अर्थ लुकेको हुन्छ। उहाँसँग कुराकानी थाल्नु अघि आउनुहोस् हेरौँ उहाँमाथि तयार पारिएको एउटा सानो इन्ट्रो भिडियो।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ नेपाली हास्यव्यङ्ग्य क्षेत्रका शिखर पुरुष हुन्। उनी केवल एक हास्य कलाकार मात्र नभई एक अब्बल अभिनेता, सुमधुर गायक, दार्शनिक लेखक र कुशल निर्देशक पनि हुन्। समग्रमा उनी नेपाली कला र संस्कृतिका एक अमूल्य निधि हुन्। काठमाडौँको सांस्कृतिक वातावरणमा हुर्किएका उनमा सानैदेखि कलाप्रति गहिरो रुचि थियो। उनले सुरुवाती दिनमा कर्मचारी सञ्चय कोषमा जागिर खाएका थिए, तर उनको मन भने सधैँ कला र साहित्यमै रमाउँथ्यो। 2023 सालमा रेडियो नेपालको स्वर परीक्षा पास भएपछि उनले पसलबाट बिकिसकेको मान्छे बोलको गीत पहिलो पटक रेकर्ड गरेका थिए। यद्यपि उनले 2022 सालमा नै जीवन दबु कार्यक्रममा आफ्नै पिता रामकृष्णलाल श्रेष्ठको रचना रहेको गजित्वना घसी जुल गीत रेडियो नेपालमा प्रत्यक्ष गाएका थिए। उनले विक्रम सम्वत 2028 सालमा मुनास नामक संस्था स्थापना गरी सचिवको काम गर्नु साथै हास्य व्यङ्ग्य कार्यक्रमहरू प्रस्तुत गर्न थाले। मदन कृष्ण श्रेष्ठको जीवनमा हरिवंश आचार्यसँगको भेट एक महत्त्वपूर्ण मोड साबित भयो। उनीहरू दुवै मिलेर महजोडीका रूपमा नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा उदाए। यो जोडीले यमलोक, विज्ञापन, लालपूर्जा र मदन बहादुर हरिबहादुर जस्ता थुप्रै सफल टेलिभिजन कार्यक्रमहरू र स्टेज प्रस्तुतिहरू दिएर करोडौं दर्शकको मन जिते। मदन कृष्ण श्रेष्ठ एक कुशल अभिनेता पनि हुन्। उनले वासुदेव, बलिदान, लोभी पापी, सुख दुःख, जे भो राम्रै भो, शत्रुगते, महापुरुष जस्ता थुप्रै चलचित्रमा आफ्नो अभिनयको क्षमता प्रस्तुत गरेका छन् भने हालै पहाड र परान चलचित्रको छायाङ्कन सकेका छन्। उनको गायन प्रतिभा पनि उत्तिकै प्रशंसनीय छ। अरबौं मान्छेहरूमा खोलावारी खोलापारी, एउटा सपना छ, हे नगदेश्वरी र फुलबुट्टे साडी जस्ता उनका गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। जुन 2017मा प्रकाशित उनको आत्मकथा महको म ले नेपाली साहित्यमा एक विशेष स्थान बनाएको छ। कला क्षेत्रमा गरेको योगदानको कदर गर्दै मदन कृष्ण श्रेष्ठले गोर्खा दक्षिण बाहु, जगदम्बाश्री र सुकृतिमय राष्ट्रिय दीप जस्ता थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूले सम्मानित भएका छन्।
स्वागत छ मदन दाई, मनका कुरा विथ बसन्त चौधरी।
नमस्कार। नमस्कार।
दाईकोसँग कुराकानी कहाँबाट सुरु गरौँ? आध्यात्मलाई कसरी हेर्नुहुन्छ मदन दाई?
आध्यात्म आध्यात्म भनेको आध्यात्मिकता नपुगेपछि नेताहरूमा आध्यात्मिकता चाहिन्छ जस्तो लाग्छ सबभन्दा पहिला। नेताहरूमा आध्यात्मिक भइदियो भने यो भ्रष्टाचार, हिंसा त्योबाट अलग्ग हुन्छ, राम्रो हुन्छ। आध्यात्मिकता भनेको एकदम जरुरी छ मानिसको लागि। आध्यात्मिकता भएन भने मान्छे हिंसक हुन्छ, अहङ्कारी हुन्छ, ईर्ष्यालु हुन्छ, जुन खराब खराब जे हो सबै हुन्छ। काम, क्रोध, लोभ, मोहबाट पेलिएको हुन्छ। आध्यात्मिकता भनेको यस्तो हो जसबाट बाँच्न सजिलो हुन्छ। बाँच्न त जति सजिलो, मर्न अझ गाह्रो हुन्छ, मर्न पनि सजिलो हुन्छ। त्यसलाई मृत्युलाई पनि स्वीकार गर्छ आध्यात्मिकताले, मृत्युलाई सहज रूपमा स्वीकार गर्छ। अझ हामी चाहिँ बाध्यताले स्वीकार गर्छौँ मृत्युलाई, होइन? आध्यात्मिकताभित्र भयो भने सहज रूपमा स्वीकार गर्छ मृत्युलाई पनि।
दाइ, आध्यात्मले मृत्युलाई पनि सहज रूपमा स्वीकार गर्छ भन्नुभयो, त्यसो भए जीवन के हो त?
जीवन के हो? यो धेरै जीवन के हो भनेर सोधेको हुन्छ मलाई, म जवाफै दिँदैन जीवन के हो भन्ने। जीवन भनेको जीवन हो जुन कस्तो हुन्छ भने जसलाई धेरैले धेरै चिजसँग दाँजेको छ जीवनलाई। जीवनले कसरी खोलासँग दाँजेको छ, खोला जसरी बग्नुपर्छ जीवनमा चाहिँ, कसरी मेनबत्ती जस्तै पग्लिँदै जान्छ, ज्योति सर्दै जाने भन्ने हुन्छ, आफ्नो मुनि छाया हुन्छ भन्छ, कसैले रुखसँग दाँजेको छ, कसैले हावासँग दाँजेको छ, कसैले के के, कसैले के, कसैले के, कसैले के गर्छन्, तर सबै हो एब्स्ट्र्याक्ट आर्ट जस्तो छ जीवन, जे सोच्यो त्यही देखिने। तर मलाई कस्तो लाग्छ, हामी पृथ्वीको सन्तान, पृथ्वीको छोरछोरी होइन, जीवन पृथ्वी जस्तै नै होला जस्तो लाग्छ। भित्र आगो बलिरहेको हुन्छ, बाहिर हाँसिरहेको हुन्छ, फुल फुलिरहेको हुन्छ।
सफल जीवन नि।
सफल जीवन भनेको सफल हुन्छु भनेर सफलताको लागि काम गर्नु हुँदैन। काममा खुसी हुनुपर्छ, काममा इन्जोय गर्न सक्नुपर्छ। काममा इन्जोय गऱ्यो भने सफलता भनेको त्यसै आफै आउँछ भन्ने लाग्छ मलाई। सफलताको लागि मात्र भनेर टार्गेट गऱ्यो भने त्यहाँ जाँचमा चोरचार गऱ्यो भने पास गर्ने खालको हुन्छ नि, त्यस्तो अवस्था आउन सक्छ।
दाइ, अध्यात्म र अभिनयलाई कसरी चाहिँ हामी एकै ठाउँमा राखेर हेर्न सक्छौँ?
अभिनय भनेको अब एक किसिमको नक्कली त हो नि, अभिनय भने नक्कली हो, तर सक्कली जस्तो गरेर काम गर्नुपर्छ। अब आध्यात्मिक पनि भयो भने चाहिँ त्यो बोलिने जुन जुन पनि डायलगहरू छन् त्यसलाई फिल गर्न सक्छन्। हल्का फल्का डायलगहरू त त्यसरी बोल्न सकिन्छ, त्यसै प्रब्लम छैन। तर जुन गहिराइमा डायलगहरूमा डुबेर बोल्नुपर्ने हुन्छ त्यसमा आध्यात्मिक ज्ञान पनि अलिक भइदियो भने त्यो डुब्नलाई त्यसले मद्दत ठुलो मद्दत गर्छ भन्ने लाग्छ मलाई।
दाइ, सुरुदेखि गीत सङ्गीतमा नै रमाउनु भयो, तर पहिचान चाहिँ हास्य विधाले दियो होइन त?
खै गाउनुमा रहर लाग्छ मलाई अझ पनि। त्यो हास्य कलाकार भनेको मलाई मन पर्दैन, म हास्य कलाकार पनि होइन,
वस्तादै भएर।
गायक भन्यो भने मनपर्छ। आफू गायक गाउन, गायक भने त्यो धुरन्धर गायक पनि होइन, म सिम्पल गायक हो। पहिले पहिले स्वर राम्रो पनि लाग्दैन थियो मलाई, त्यति गीत पनि गाउँदैन थिएँ म। तर पछि गीत गाउनु छोडिसकेको थिएँ मैले। अनि पछि एउटा हाम्रो राजन थापाजीको शब्दमा, हाम्रो राजन राज शिवको म्युजिकमा हाम्रो छोरीले गीत गाएको थियो, पानी छाया नलाउ माया भन्ने गीत एउटा गाएको थियो। त्यो स्टुडियोमा हेर्नु गएको लास्ट स्ट्यान्ड तिमी गाउन मदन भन्यो राजन थापाले। ऊ मेरो साथी हो, तिमी तिमीको साथी हो, तँ र मको साथी हो, अनि त्यो गाउन भने म गाउन सक्दिनँ, अब सास पुग्दैन, स्वर पनि छैन, गाउन सक्दिनँ।
हजुर हजुर,
गाउन गाऊ भने, ए सक्दिनँ भनेको, गाउन गाऊ भनेर ल त ट्राई गरेको, ए राम्रो छ नि, राम्रो लाग्यो। अनि पछि फुलबुट्टे सारी पनि गायो, त्यो चाहिँ ए गाउनु पर्ने रहेछ। पछि पश्चाताप पनि भयो, रिग्रेट भयो मलाई, गाउनु पनि रहेछ, तेरो किन गाइन जस्तो लाग्यो। फेरि हास्यव्यङ्ग्यतिर नाम पनि आयो, दाम पनि आयो, संसार घुम्नु पायो, सबैको माया पायो, त्यसबाट आफूले पनि सिकियो। त्यसबाट अरूलाई यसो गर्नुहुन्न त्यसो गर्नुहुन्न भन्दाखेरि आफू पनि सजग हुनु पऱ्यो। त्यसले धेरै राम्रो गर्यो हामीलाई। अनि त्यो यतातिर समय यतातिर दियो धेरै। त्यो पनि फाटाफुट्टा गीतहरूमा पनि, नेवारी गीतहरूमा टन्नै गाएको छु मैले, नेपाली गीतहरू अलिकति केही गाएको छु, त्यो पनि थुप्रो रहेछ,
अहिले त सङ्ख्या पनि निकै नै धेरै भइसक्यो होला।
धेरै त छैन। नेवारी नेपाली दुई गरेर 100-150 वटा होला।
आफ्नो एकदम मुटुको नजिक भएको गीत चाहिँ कुन पर्यो?
मुटुको नजिक नानुवालको गीत प्रायः मुटुको नजिकै लाग्छ। त्यसमा त्यो आफूले पनि त्यसमा डुबेर मनन गरेर सुनिन्छ। कतिपय पुरानो गीतहरू, पहिलाको बजु दाईहरूको गीतहरू भयो, फतिमान दाईहरूको गीतहरू भयो। अब आफूले लेखेको गीत र आफूले गाएको गीतमा चाहिँ अर्को मान्छे नै होला। मलाई
दुई लाइन सुनौ न दाइ।
अहिले सास पुग्दैन मेरो त्यो गीत गाउनलाई, त्यही पनि ट्राई गर्छु। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। त्यसमा अन्तराको तल पनि छ, मलाई सानै चोट लाग्दा पनि तिमी छटपटाइहाल्ने मान्छे अरबौँ।
वाह, यो भाउजूको लागि नै लेख्नु भएको गीत हो।
यो गीत गाउने म प्रायः सिनमा पशुपतिमा पुग्छु कि त्यो पशुपति मेरो श्रीमतीको अन्तिम दाह संस्कार भइरहेको थियो। त्यो यो हाम्रो रेडियो अडियो एफएमको त्यो दिपेन्द्र खन्या भाइहरूले ठुल्ठुलो स्पिकर राखेर उता गीत बजाइरहेको थियो।
हजुर,
मेरो रिपिटेडली 20औँपल्ट दोहोऱ्याइतिर बजाएको थियो। म त्यो मेरो श्रीमतीको त्यो सब जलिरहेको बेलामा त्यो गीत सुनाएको, यो किसिमले त्यसले मलाई घाउ पनि लगाइरहेको थियो, मलम पनि भइरहेको थियो। घाउ र मलम दुइटै भइरहेको थियो। त्यसले रेटिरहेको थियो, मलम पनि त्यसै लगाइदिइरहेको थियो। सबै मैले लेखेको कुरा सबै हुबहु मिलिरहेको थियो। लास्ट एउटा लाइन मिलेको थिएन। मेरो मृत्युको खबर सुन्दा तिमी एक छौ रुने मान्छे भनेको उसको मृत्युमा म रुनु पऱ्यो। अनि त्यो गीत गाउनु चाहिँ भावुक हुने कारण त्यही हो। म त्यो सिनमा पुग्छु म चाहिँ ठ्याक्कै।
मेरो त्यो आशय थिएन दाइलाई चाहिँ।
होइन, ठिक छ, एकचोटि सम्झाउनु ठिकै छ।
दाइ, यो अभिनय र सङ्गीतमा दाइको मुटुको नजिक को बस्छ?
अभिनय सङ्गीतमा दुइटै छ। अब पहिला सङ्गीतै हो पहिला, तर अब सङ्गीतभन्दा अभिनयतिर बढी भएको छ, त्यहाँ इक्वेल छ बराबर।
दाइ, पहिले डबलीहरूमा गाउनु र अहिले विदेशका स्टेजहरूमा गाउँदाखेरि कुनमा बढी चाहिँ रोमाञ्च भेट्नुहुन्छ दाइ?
पहिले पहिले त्यो टोल टोलमा सङ्गीत सम्मेलनहरू हुन्थ्यो कि, डबली बनाएर सङ्गीत सम्मेलन हुन्थ्यो। काठमाडौँमा इन्द्रचोक, असन, थैँटी, भोटाहिटी, यो कहीँ कुनै टोल बाँकी छैन, कुनै एउटा खुल्ला ठाउँमा बाँकी छैन।
सबै टोल टोलमै हुन्थ्यो त
त्यस्तो प्रोग्राम गरेको थिएँ म। अनि हजारौँ हजार मान्छेहरू हुन्थ्यो। त्यो बेला अर्कै रमाइलो थियो त्यो बेला। अहिले सम्झँदाखेरि पनि पूर्वजन्मको दृश्य जस्तो लाग्छ त्यो बेलाको हुल हुल। त्यो चाहिँ
त्यो दबु प्याखा कल्चर त
दबु प्याखा भनेर त्यो डबली बनाएर देखाउने नाटकमा मैले भाग लिएको छैन। एउटा रिहर्सल गरेको थिएँ, पछि त्यो दबुमा नदेखाउनु भयो, नाचघरमा देखाउनु, नाचघरमै देखायो। दबुमा गरेको थिएँ। दबुमा चाहिँ डबली बनाएर चाहिँ सङ्गीत सम्मेलन चाहिँ धेरै कतिवटा भयो भने नि हिसाबको छैन।
धेरै धेरै। दाइको यो पहिलो गीत गजी तोना गौसी जुल दबलीमै गाउनुभएको हो?
होइन, त्यो बाले कहिलेकाहीँ त्यो हाम्रो दसैँ तिहारमा नखट्या भनेर बोलाउँछ नि, तिहार दसैँ तिहारपछि छोरीबेटीहरूलाई, छोरीबेटी भान्जा भान्जीहरूलाई घरमा खानासँगै बसेर गफ गर्ने बोलाउने।
नक्सामा। हजुर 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 हजुर।
त्यो बेलामा बाले हार्मोनियम बजाएर आफै गाउनुहुन्थ्यो कि, गजी तोना गसी जुल शरीर जी क्वे क्वे ज्ञान खलाना दादाची मरु करिब सेबले वे। त्यहाँ राम्रो लेख्नु भएको छ मेरो बाले। गाँजा खाएर यस्तो दुब्लाएँ कि जिउसँग हाडे हाड भयो, ज्ञान गुणको कुरा गरेर केही फाइदा रहेछ यहाँ, अरू हेरेर पागल जस्तो मात्र भन्ने खालको।
दुब्ला
अनि त्यसको लाइनहरू चाहिँ त्यहाँ साहुहरूको घरमा गरिब जाँदाखेरि गरिबहरूलाई चाहिँ के दिन आए पनि लिन आएको जस्तो गर्छ, त्यहाँ बस त्यहाँ त्यहाँ यसो गरेर। गरिबहरूको घरमा साहु जाँदाखेरि लिन आए पनि दिन आएको जस्तो, यहाँ बस्नुहोस् भनेर दिन आएको जस्तो गर्छ। त्यो त्यस्तो त्यस्तो लाइनहरू छ त्यहाँ। त्यो राम्रो मानेको थियो त्यहाँ गाउँदाखेरि।
रेडियोमा दाइले गीत गाउन थाल्दाखेरि पहिलो गीत चाहिँ कुन पसलबाट बिकिसकेको मान्छे नै हो कि?
पछि त्यो रेकर्ड गरेको त्यही गीत हो त्यहाँ।
दाइ, हाम्रो यो कार्यक्रममा दुईटा सेगमेन्ट छ, गाउँखाने कथा र उखान टुक्का। गाउँखाने कथा त मैले त दाइकै कार्यक्रमबाट नै आइडिया चोर्या हुँ।
गाउँखाने विद्वान बन्नुभएको त होइन।
सो त्यसमा पाँचवटा जम्मा गाउँखाने कथाहरू राखेका छौँ हामीले र हरेक गाउँखाने कथासँगै चारवटा विकल्पहरू पनि दाइलाई हामी दिनेछौँ र पाँचैवटा सही उत्तर प्राप्त भएमा नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट हेल्थ भाउचर हामी दाइलाई उपहार स्वरूप टक्र्याउनेछौँ।
हजुर, म गाउँखाने विद्वान होइन, हामी दुईजनै।
सुरु गरौँ त दाइ।
हुन्छ।
हात्ती छिर्यो पुच्छर अड्क्यो के हो दाइ? सियो धागो, बी मुसा, सी कम्मर पेटी, डी जुत्ता तुना।
मैले हिजो आज जुत्ता पनि भइरहेको छ मेरो लागि चाहिँ पर्सनली चाहिँ। अब के होला, सियो धागो मुसा। टाइम सक्यो।
होइन, you please take your time.
हात्ती छिरो पुच्छर अड्क्यो, हात्ती छिरो पुच्छर अड्क्यो भने सियो धागो नै हो वास्तव भन्यो भने त।
सियो धागो नै सही उत्तर हो दाइ यो।
म तपाईँले सुनिरहेको गाउँखाने कथा भयो।
चरा होइन उड्छ, बत्ती होइन बल्छ, के हो? ए चङ्गा, बी जुन, सी जुनकिरी, डी तारा।
जुनकिरी।
सी जुनकिरी, यो पनि सही आन्सर हो दाइ।
Thank you.
दुईटी दिदीको एउटै मुन्द्री के हो?
दुईटै दिदीको
अप्सन्स ए तिलहरी, बी डाडु पन्यु, सी झुम्का, डी चिम्टी।
दुईटै दिदीको एउटै मुन्द्री। चिम्टी हो कि
चिम्टीलाई छोड्नु, सही आन्सर हो दाइ।
अन्दाजले भने मैले।
त्यो दुईटा त्यसको आर्म्स र माथि झुन्ड्याउनलाई
एउटै मुन्द्री। त्यो मुन्द्री या चिम्टी चाहिँ सम्झेँ, दुइटा दिदी पनि मुन्द्री चाहिँ याद भएन मलाई।
हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो? ए बेइज्जत, बी भुइँचालो, सी आगो, डी बिजुली।
बेइज्जत होइन, खोजेर पनि पाइँदैन, खोजेर पनि पाइँदैन। भुइँचालो
सही हो दाइ।
हो, त्यसै हो भने याद होइन है।
होइन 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 होइन। हानेर हान्न नसकिने, तानेर तान्न नसकिने के हो? झटारो, बी सिरक, सी पानी, डी चुरोट।
हानेर हान्नु नसक्ने, तानेर तान्नु नसक्ने, पानी।
सी पानीलाई रेजिस्टर गर्नुहोस् प्लिज। सही दाइले पाँचवटै उत्तर सही दिनुभयो दाइ।
ए
विलक्षण प्रतिभा हुनुहुन्छ तपाईँ। यो नर्विकको भाउचर दाइ।
Thank you.
प्रिय दर्शकवृन्द, एउटा प्रश्न हामीले तपाईँहरूका लागि पनि राखेका छौँ। गाउँखाने कथा म पढेर सुनाउँछु र त्यसका चारवटा अप्सन्सहरू पनि उपलब्ध गराउनेछौँ। पहिलो 5 जना सही उत्तरकर्ताहरूले नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ भाउचर प्राप्त गर्नुहुनेछ। नाङ्लोभरि सुपारी गन्नै नजान्ने व्यापारी। नाङ्लोभरि सुपारी गन्नै नजान्ने व्यापारी के हो? ए चामल, बी भात, सी तोरी फुलेको, डी ताराहरू। सिजी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गई उत्तरहरू दिन सक्नुहुनेछ।
गत साता सोधिएको गाउँखाने कथाको दर्शक प्रश्नको सही जवाब दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ तपाईहरू हरेकले पाउनु भएको छ नर्बिक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री ओपिडी चेकअप। आफ्नो फ्री कुपनका लागि एक साताभित्र दिइएको नम्बरमा सम्पर्क गर्नुहोला।
व्यङ्ग्यको यात्रा सरल थिएन। उहाँले आफू रोएर पनि अरूलाई हाँसो बाँड्नुभयो, जसले उहाँलाई कलाकार मात्र होइन, एक जीवनदर्शी बनायो। छोटो विश्रामपछि फेरि भेट्नेछौँ, अझै गहिरो मनका कुरा लिएर। तबसम्म कहीँ नजानुहोला।
केशरले रंगिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु। मलाई विश्वास छ तपाईहरूले मन पराउनुहुनेछ। Welcome back. हामीसँग हुनुहुन्छ प्रतिभाशाली सर्जक र असल मनका धनी मदन कृष्ण श्रेष्ठ। मदन दाई, तपाईँको जीवनको अभिन्न पाटोमा हरिवंश आचार्यसँगको सहकार्य पनि महत्त्वपूर्ण। मको हसँग भेटघाट कुन क्रममा कसरी भयो?
त्यो कार्यक्रमकै सिलसिलामा हो। कार्यक्रमको सिलसिलामा मैले त्यो गाईजात्राभन्दा अगाडि प्रोग्राममा भेटेको थिएँ, रसोन प्रोग्रामहरूमा पनि भेटेको थिएँ। अनि गाईजात्रा प्रोग्राममा मैले 32 साल पहिला पहिला नेवारी उसमा कम्पिटिसन गराउँथ्यौँ, हास्य व्यङ्ग्य कार्यक्रम आयोजना गर्थ्यौँ।
हजुर हजुर,
त्यसमा सचिव थिएँ म मुनासा भन्ने संस्थामा। त्यही संस्थामा नेवारीमा नेपाल भाषामा हास्य व्यङ्ग्य कम्पिटिसन गराउँथ्यौँ। त्यो रामशेखर नकर्मी दाईहरू उहाँले प्लेटफर्म पाउनु, उहाँहरू राम्रो साहित्यकार कलाकार हास्य व्यङ्ग्यकार उहाँहरू, उहाँ जस्तो थुप्रो नेवारी आर्टिस्टहरू जन्म्यो कि त्यो। अनि पछि त्यो सत्यमोहन दाईले त्यहाँ, सत्यमोहन जोशीजी त्यहाँ ऊ हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नु बोलाएपछि उहाँले अर्को सालदेखि ल यसलाई राष्ट्रिय रूपमा लानुपर्छ भनेर अनि एकाडेमीमा सुरु गर्नुभएको हो। मैले 32 सालदेखि नै भाग लिएँ, सुरुदेखि नै। हरिवंशले 33 सालदेखि भाग लिएँ, त्यहीँदेखि नै चिनाजानी फ्रेन्डसिप हो। तर हामीले 37 साललाई चाहिँ पहिलो वर्ष मानेर 38 साललाई त्यो पहिलो कमीको हामीले के ब्याङ्केश्वरमा देखाएपछि त्यो एक वर्ष त्यो पुरा भएको गरेर त्यहाँबाट 45 वर्ष पुगेको हामीले गरेका छौँ, मार्क गरेका छौँ।
ब्याङ्केश्वर, ब्याङ्केश्वर 37 सालदेखि
मैले बोलिरहेको त बुझिन्छ, त्यो पार्किन्सनले बोल्दाखेरि राम्रो जस्तो लाग्छ, पछि सुन्दाखेरि आफैले बुझ्दिनँ।
बुझिन्छ बुझिन्छ दाइ। होइन होइन, एकदम त्यो दाइलाई फिल भएको मात्रै हो, एकदम स्पष्ट छ, एकदम स्पष्ट।
बोल्दा बोल्दा त्यो अकमकिन्छु म, अकमक हुन थाल्छ।
दाइ, यो करिब 31 साल 32 सालतिरको कुरा म सम्झिन्छु। पुलिस क्लबमा हास्य व्यङ्ग्य कार्यक्रम राजपाल र ध्रुवा हाडाले प्रस्तुत गर्थे। यो हास्य व्यङ्ग्य कार्यक्रम स्टेजमा सम्भवतः त्यो नै पहिलो हो त?
मैले थाहा पाएसम्म सम्भवतः दुई जोडी मिलेर हामी जस्तै मह जोडी जस्तै राजपाल हाडापालको जोडी भनेर देखाउने उहाँ नै सम्भवतः उहाँ नै पहिलो होला। मैले थाहा पाएकोमा पहिलो उहाँहरू नै हो, अरू पनि होला नि यत्रो हजारौँ वर्षको इतिहासमा।
हो।
तर उहाँहरूले हास्यव्यङ्ग्य देखाएको देखेरै हामीले सिकेको हो, हास्यव्यङ्ग्य पनि देखाउनु मिल्ने रहेछ भनेर। खालि गीत गाउने मात्र सोचिरहेको स्टेजमा हास्यव्यङ्ग्य पनि देखाउनु मिल्ने रहेछ भनेर दिमागमा घुसेको उहाँहरूकै प्रोग्राम हेरेर।
ध्रुवा हाडा त गीत पनि गाउनुहुन्थ्यो क्या अरे?
होइन, त्यो नगेन्द्र हाडा दाइ गाउनुहुन्थ्यो।
ए, नगेन्द्र हाडा, नगेन्द्र हाडा हो।
नगेन्द्र हाडा दाइ उहाँको उमेरले दाइ, नाताले भतिजो पर्नुहुन्छ।
ए,
उहाँकै नगेन्द्र हाडा दाईको म्युजिकमा गीत गाएर म क्लिक भएको हुँ।
मरुगुने देगले गजु मरु झिझो याद कला मरु भन्ने त्यो गीत गाएर।
दाइ, जब व्यङ्केश्वर प्रस्तुत गर्नुभयो त्यसपछि प्राप्त तालीलाई सम्झिनु पर्दाखेरि के भन्नुहुन्छ?
त्यस बेला बजेको ताली अहिलेसम्म बजिरहेको छ। सुरुको दुईजना कम
त्यो त कहिले पनि रोकिँदैन।
त्यसले प्रोत्साहित गर्छ, मनलाई खुसी तुल्याउँछ।
दाइ, हास्यमा राजनीतिलाई ल्याउनु जरुरी हुन्छ?
जरुरी छ भन्ने त छैन, सामाजिक कुरीतिहरूलाई मात्र व्यङ्ग्य गरेर गर्न पनि सकिन्छ। किन त्यसले पनि त्यो समाजसँग रिलेटेड हुन्छ, समाज बिग्रिने सप्रिने, त्यो समाजको रूढिवादी अन्धविश्वासमा लागेर त्यो एकोहोरिने हुन्छ नै, त्यो चिजबाट मुक्त गराउँछ सामाजिक व्यङ्ग्यबाट। राजनीति भनेको सबै चिजबाट कनेक्टेड रिलेटेड चिज हो। त्यो सबैभन्दा माथिल्लो विषय राजनीति हो, सबैभन्दा माथिल्लो नीति। त्यो राम्रो भयो भने सबैतिर राम्रो हुन्छ, त्यो राम्रो भएन भने सबैतिर बिग्रिन्छ होइन। अब हिजो आज भ्रष्टाचारको कुरा चलिरहेको छ। भ्रष्टाचार हामीले सुरुदेखि नै, पहिलादेखि नै, बच्चैदेखि सुने, यहाँ उसले पैसा खायो, उसले त्यहाँ पैसा उडायो, काम भएन भने सुन्दै आइरहेको, यो त क्रोनिकै भइसक्यो भ्रष्टाचार भनेको। त्यो चिजलाई हामीले व्यङ्ग्य चाहिँ गर्दै जानुपर्छ, सम्झाउँदै जानुपर्छ। सम्झायो भने अलिकति झस्किन्छ, अलिक कम हुन्छ, अलिक विचार गर्छ, त्यही पनि रोकिने चान्स छैन देशमा। तर सम्झाउँदै गयो भने त्यसलाई केही न केही त काम गर्छ नि भनेर त्यसमा लाग्नु बेसै हुन्छ।
दाइ, कलाकारहरू राजनीतिको बारेमा समालोचना गर्न कतिको चाहिँ तपाईँहरूलाई खुला वातावरण प्राप्त गर्नु भएको छ जस्तो लाग्छ?
हास्य व्यङ्ग्य भनेको खुला वातावरण भनेको पब्लिकको लागि, पब्लिकको चाहिँ स्वागत गर्छ पब्लिकले, तर सत्तामा बस्नेहरूले चाहिँ जहिले पनि कर्के नजरले हेर्छ, चर्के आँखाले हेर्छ, ए यो मान्छे भनेर हेर्छ। त्यो पहिलादेखि थियो। पहिला पञ्चायत टाइममा पनि हामीले एक पक्षले हामीलाई मन पराउँदैन थियो, हामी तर काम गर्दै बोल्ने काम गर्दै गयौँ। अहिले पनि एक पक्षले मन पराउँदैन होला भन्ने लाग्छ। यो हास्य व्यङ्ग्य भनेको यो सबैको मन जितेर पनि एउटाको मन चाहिँ खुसुक भइरहेको हुन्छ। त्यो त्यसबाट विभिन्न लान्छनाहरू आइरहेको हुन्छ, विभिन्न गाली गलौज आइरहेको हुन्छ। त्यो चिजलाई आफूले फेस गर्नुपर्छ, त्यो चिज नेचुरल हो त्यो भनेर त्यसलाई स्वीकार गर्नुपर्छ त्यसलाई।
वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई कसरी निहाल्नु भएको छ दाइ?
वर्तमान लोकतन्त्र आएपछि देशमा धेरै डेभलप भएको चिजहरू हामीले खोज्यौँ भने धेरै पाउँछौँ। पहिला पनि अब भ्रष्टाचार भने पहिला अघि पनि भने मैले भ्रष्टाचार थियो पहिला पनि। त्यो पञ्चायत टाइममा भएको भ्रष्टाचारको गलत कामहरूको हामी स्टेजमा बोल्थ्यौँ। त्यो बोलेको कारणले नै हामीलाई गाह्रो पर्थ्यो, कतिपय ठाउँमा समातेर लान्थ्यो, कहिले थुनिराख्थ्यो, होटलबाट निस्किदिन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यस्तो हुँदा हुँदै पनि गर्दै आयौँ हामीले। अब अहिले पनि त्यो भ्रष्टाचार एक थरीले हुन्थ्यो, अहिले अर्को थरीबाट झन् बढेको छ, अहिले बढेको छ। अब बढ्यो भनेर फेरि त्यो पहिलाको जस्तै स्टाइलमा जाँदाखेरि त्यति उचित नहोला भन्ने लाग्छ मलाई। समय भनेको घडीको सुई कहिले पनि उल्टोबाट जाँदैन, उल्टो बिग्रेको घडीमा उल्टो जान्छ। सुल्टै घुम्नुपर्छ, सुल्टो अग्रगमन भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई त।
अभिव्यक्ति स्वतन्त्रता कतिको छ त?
अभिव्यक्ति स्वतन्त्रता पहिला ठ्याम्मै थिएन, एकदम गाह्रो थियो। हामी त्यो प्रोग्राम गर्दाखेरि स्टेजमा नेपाल भाषाको कार्यक्रम गर्दाखेरि त्यो पोस्टरहरू टाँस्थ्यो ठाउँ ठाउँमा, पुलिसले उठाएर लान्थ्यो, त्यति गाह्रो थियो। सेन्सर पास गर्नु पर्थ्यो, एकदम यो नबोल त्यो नबोल भनेर कडा हुन्थ्यो, एकदम गाह्रो थियो। अब त्यो अभिव्यक्ति स्वतन्त्र मजाले छ, तर चाहिँभन्दा बढी भयो, त्यसलाई सदुपयोग गर्नु जानेन कतिपयले। मुख छाडेरै त्यो कमेन्टहरू लेख्ने, त्यो चिज भनेको त्यो मुख छाडेर लेख्नेहरूको उसको छोराछोरीले के सिक्छ, त्यस्तै सिक्ने हुन्छ होइन। बाउले जे सिकायो, बाउले जे बोल्यो त्यही सिक्छ।
दाइले सयौँ प्रहसनहरू गर्नुभयो, त्यसमध्ये सबभन्दा चित्त बुझेको र किन चित्त बुझ्या भन्ने कुरा यस हाम्रा दर्शकहरूलाई भनिदिनुहुन्छ कि?
प्रहसन गरेकोमा गाउँखाने, राष्ट्रिय गाउँखाने कथा पनि एकदम चित्त बुझेको गाउँखाने कथा हो त्यो। सबैजसो चित्त बुझेकोमै पर्छ होला। पछिल्लो पटक मडनको फोटो स्टुडियो भनेर पनि लेखेको थियो हामीले, विदेश जानलाई म स्टुडियोमा फोटो खिच्न आउने चाहिँ, त्यसमा पनि सान्दर्भिक कुराहरू छ।
हामीले जति पनि त्यो स्क्रिप्टहरू लेख्यौँ, लेख्दाखेरि समसामयिक विषयलाई समेट्यौँ। समसामयिक विषयले दर्शकलाई तुरुन्त ग्र्याब गर्न सजिलो हुन्छ, तर अस्थायी हुन्छ। फेरि त्यो 2-3 दिनपछि फेरि अर्को सिनारी चेन्ज हुन्छ। हामीले कमिक देखाउँदा देखाउँदै पनि कतिपय त्यहाँ चेन्ज गर्नु परेको हुन्छ स्क्रिप्टहरू।
कहिलेकाहीँ कथा दोहोरिएको जस्तो या विषयवस्तु दोहोरिएको जस्तो फिल हुन्छ?
त्यस्तो दोहोरिएको त छैन जस्तो लाग्छ। हामी आफ्नो स्क्रिप्टमा एकदम दोहोरिएला भनेर त्यसमा हामीले भनिसक्यौँ भनेर नभन्ने गरेको छ। हामीले नयाँ नयाँ नै खोजमा लाउँछौँ। नयाँ खोजे पनि जति पनि पाइन्छ, यो पृथ्वी नै यस्तो छ संसार, त्यो खोजेर नयाँ नयाँ खोजेर सिद्धिँदैन त, सिद्ध्याइसकेको हुँदैन, सबैले खोज्यो भने पाउँछ भनेर गर्छौँ।
फिल्ममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, कार्यक्रमहरूमा पनि, टेलिभिजन कार्यक्रमहरूमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, स्टेजमा पनि यहाँको व्यस्तता त्यस्तै छ। तर यी सबैमध्ये कुन विधाले चाहिँ मन छुन्छ दाइको?
विधा सबै विधामा आफ्नो आफ्नो महत्त्व हुन्छ, आफ्नो विशेषता छ, सबै छुन्छ। व्यस्त आफूले आफूलाई पनि व्यस्त गरेर राखेको छु मलाई कसैले तारिफ नगरे पनि म आफै आफैले तारिफ गरेर म एकदम व्यस्त छु भनेर व्यस्त नै गरिरहेको छु। जहाँ बेला पनि गइरहेको हुन्छु, जहाँ बेला पनि जाँदाखेरि खुसी हुन्छन्, नयाँ नयाँ कुराहरू हुन्छ, अपडेट हुनु पाइन्छ, आफ्नो कमाइ बढ्छ, पैसाको कमाइ होइन कि साथीभाइको मायाको कमाइ बढ्छ।
मायाको कमाइ। दाइको पहिलो चलचित्र बलिदान र
बलिदान होइन, पहिलोचोटि के गरेर वासुदेव के गरेर पहिला सुटिङ भएको थियो, अनि वासुदेव त्यसको बिचमा सुटिङ सुरु भएको थियो।
के
सिद्धिँदाखेरि पहिला चाहिँ वासुदेव पहिला सिद्धियो, फेरि वासुदेव भने के गरेर भने मुहुर्त गरेको हिसाबले के गरेर हो, अनि रिलिज गरेको हिसाबले चाहिँ वासुदेव हो पहिलो।
वासुदेव फिल्म र पहाडसम्म आइपुग्दाखेरि प्रविधि पनि धेरै माथि गइसकेको छ, विचारहरू पनि धेरै माथि गएका छन्। समाजलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
समाज पनि अगाडि बढिसक्यो, माथि पुगिसकेको छ। पहिलाको समाज अहिलेको समाज धेरै फरक छ। पहिला के सोध्ने थाहा छैन, उहाँलाई सोध्नुपर्छ गर्ने चाहिँ अहिलेको बच्चाहरू त कहाँ पुग्छ अझ, हामीले सोध्नुपर्छ उनीहरूलाई। पहिला बा हजुरबाहरूलाई यो के भनेको बा, के भनेको हजुरबा भनेर सोध्नुपर्थ्यो। अहिले के भनेको बा हो, के भनेको मैया भनेर छोराछोरीलाई सोध्नुपर्छ। उनीहरू अपडेट छन् हामीहरूभन्दा पनि, धेरै एडभान्स छ अहिलेको जेनेरेसन। हामी त स्यान्डविच जस्तो, पहिला पनि बाबाले सोध्नु पनि, अहिले फेरि छोराछोरीलाई सोध्नुपर्ने।
पहिलेका पुस्ताहरूले हास्य व्यङ्ग्य हेर्दाखेरि प्रकट गर्ने विचार र अहिलेका नयाँ पुस्ताहरूले प्रकट गर्ने विचारहरूमा या प्रतिक्रियाहरूमा के फरक पाउनुहुन्छ दाइ?
पहिला अब देशमा 104 वर्ष जहानिया शासन चल्यो, त्यसपछि पञ्चायत व्यवस्था आयो, त्यो बेलामा बोल्नै पाइँदैन थियो, राजनीतिको र पनि उच्चारण गर्न पाइँदैन थियो। अनि सामाजिक कुरीतिहरूलाई चाहिँ अलिकति व्यङ्ग गरेर गर्थ्यो पहिला पहिला, जहाँसम्म मैले सुनेको देखेकोमा थियो। अब अहिले चाहिँ आएर पोलिटिकल व्यङ्ग पनि हामी पोलिटिकल व्यङ्ग पनि दिन पाइन्छ। हामीले पनि सुरुमा अलिकति सुरु गरेको, अलिकति गरेको यतिसम्म भन्न पाइन्छ भनेर भन्नु दियो। अनि अर्को फेरि अरू त्योभन्दा अलिक बढाइ अलिअलि बढाउँदै बढाउँदै यहाँसम्म आइपुगेको हामीले।
तर अब त खुला छुट छ होइन?
अब त्यो खुल्ला छ, अब उल्टो हामीलाई पनि गाली गर्ने भइसक्यो यहाँ दर्शकहरू।
हामीले सुन्यौँ कसरी हाँसोले आँसुको गहराई नाप्न सकिन्छ, कसरी एउटा कलाकार एउटा विचार र हास्य विधाको पर्याय बन्छ। त्यो कथा एकैछिनको छोटो विश्रामपछि, कतै नजानुहोला।
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape.
paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, झोको चिप्समा घुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, पशुपति कुकिज।
प्रिय दर्शकवृन्द, कार्यक्रम मनका कुरामा पुनः स्वागत गर्दछु। दाइ, जुन ढङ्गबाट युवाहरूको पलायन हुँदैछ, वास्तवमा युवाहरूको वितृष्णाको कारण हो कि या राम्रो अपर्च्युनिटीको लागि उनीहरू गइराखेका हुन्?
दुवै हो, दुइटै हो। अपर्च्युनिटीको लागि पनि हो। अब विदेशमा गएर काम गर्न जाने भनेको त पहिलादेखि नै थियो, लाहोर जाने चलन नभएको होइन त्यसमा होइन, पहिला धेरै अगाडिदेखि नै थियो। जस्तो नेपालकै मान्छेहरू लडाइँ गर्न गए बर्मामा, पहिलादेखि चलन थियो। अब अहिले चाहिँ पहिला एक दुई ठाउँमा त जान्थ्यो, अहिले चाहिँ संसारभरि फैलिएर जाने भयो। इन्डियाको मान्छेहरू कति कति भेट्छौँ हामी। अमेरिका गयो भने नेपालीहरू इन्डियनहरूको कम्पनीमा काम गरिरहेको पाउँछ। इन्डियनहरू थुप्रो छ, हाम्रो 1 लाख भयो, उनीहरूको 1 करोड।
यी बाहिर गएका जुन युवाहरू छन्, भनौँ 30 लाख जति हाराहारीमा पढे लेखेका युवाहरू बाहिर गएका छन्, तिनै दाइका कार्यक्रमका चाहिँ वास्तविक दर्शकहरू होइनन् र?
बाहिर गएको छ। हो नि, हो नि, दर्शकहरू हो। तर अब रोकेर रोक्न सकिँदैन। यो खुल्ला भएपछि, बाटो भएपछि, बाटो ढोका खुल्ला भएपछि जो पनि जानुपर्छ। फेरि विकास हेर्नलाई त विदेश नै विदेश जानुपर्ने रहेछ। नेपालमा विकास भनेको के हो, विकासको अनुहारै देखेको हुँदैन। विदेश ए पुल यस्तो हुँदो रहेछ, घर यस्तो रहेछ, सरसफाइ यस्तो रहेछ भनेर विदेश गएको थाहा हुन्छ। विदेश गएको नराम्रो होइन, विदेश गएको राम्रै हो, तर त्यहाँको सिप सिकेर त्यसलाई नेपाललाई युटिलाइज गर्न पायो भने असाध्यै राम्रो हुन्छ। ब्रेन ड्रेन त भइरहेछ यहाँ, लाखौँ रुपियाँ तिरेर ब्रेन बन्यो, त्यो ब्रेन सबै ड्रेन भएछ। ब्रेन ड्रेन भएपछि त्यहाँ बाहिर उनीहरू फेरि ब्रेन गेन गर्छन् उनीहरूले। त्यो गेन भएको चाहिँ ब्रेनलाई यहाँ युटिलाइज भयो भने धेरै राम्रो हुन्थ्यो। त्यसको लागि पोलिटिक्स राज्यले ढोका खुल्ला गरिदिनुपर्छ, वेलकमिङ इन्भाइरोमेन्ट बनाउनुपर्छ। बाहिर जानलाई चाहिँ वेलकमिङ, वेल गोइङ, वेल बाबाई इन्भाइरोमेन्ट छ, ठुल्ठुलो ढोका छ। भित्र आउनलाई चाहिँ ढोका बन्द छ, आउनु गाह्रो। त्यस्तो त्यो गरेर हुँदैन।
के सन्देश दिन चाहनुहुन्छ दाइ यस्ता भाइ बहिनीहरूलाई?
गभर्मेन्टले रोजगारीको वातावरण बनाइदिनुपर्छ। गभर्मेन्ट खालि त्यो आफू सत्तामा कुर्सीमा कुरिरहने बसिरहने मात्र राजनीति भइरह्यो कि यो राजनीति भइरह्यो। आफू राजनीतिमा डेमोक्रेसीको युज गर्नै जानेन हाम्रो नेताहरूले। हाम्रो डेमोक्रेसीको कत्रो महत्त्व सम्झेर हामी पनि लाग्यौँ डेमोक्रेसी ल्याउनुको लागि होइन। तर हाम्रो नेताजीहरू त्यो सिटमा भनेको दुईचोटि मात्र बस्यो भने हाई हाईमा जानु पाइन्छ, वाह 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 पाइमा बस्न पाइन्छ। त्यो दुईचोटिभन्दा तिनचोटि भयो कि मान्छेले हेर्नु मन लाग्दैन। मान्छे नयाँ खोज्छ, मान्छे चेन्ज खोज्छन्, चेन्ज अनुहार खोज्छन् होइन। त्यो दुईचोटि मात्र लिएर अनि त्यसपछि अरू नयाँलाई दियो भने त्यो राम्रो हुन्छ र नयाँको ब्रेन पनि युज हुनु पाउँछ। त्यसले गर्दा त्यो डेमोक्रेसी आएर पनि अलमल भइरह्यो।
दाइ, हामी नेता भन्दाखेरि एउटा व्यक्ति जसले चाहिँ मान्छेहरूलाई सद्बुद्धि दिएर सत्कार्यतिर अगाडि बढाउँछ, त्यस्तोको चाहिँ व्याख्या चाहिँ नेता हो भन्ने बुझ्छौँ या पढेका त्यही नै हौँ। अहिलेका हाम्रा राजनीतिज्ञहरू वास्तवमा नेता हुन् कि राजनीतिज्ञ मात्रै हुन्?
नेता भएको, नेता हुन सकेको छैन, राजनीतिमा त अलमल रुमल्लिरहेको छ, त्यस्तै हो। नेता हुनलाई जस्तो नेल्सन मण्डेलालाई नेता भनेर मान्छन् संसारले, नेता हो भनेर भन्छन्। अब्राहम लिङ्कनलाई नेता भनेर स्वीकार्छन्।
दाइ, यो स्वार्थमा अल्मलिएका हुन् कि उनीहरूको कमजोरीलाई छोप्न खोजेका हुन्?
दुई पटकसम्म भयो भने कमजोरी त भइहाल्छ, त्यहाँ थोरै हुन्छ जुन चाहिँ बच्न सजिलो हुन्छ। दुई चोटिभन्दा बढी भइसक्यो त्यहाँ बच्न गाह्रो हुन्छ, छोप्न गाह्रो हुन्छ, उदाङ्गिन्छ जति भयो भने अनि मान्छेले त्यसलाई सुन्दैन। त्यस्तै भइरहेको छ देशमा। हुन त भन्न सजिलो छ, कुरा काट्नलाई सजिलो छ, लान्छना लाउन यसो गर्ने त्यसो गर्ने भन्नु सजिलो छ, गर्नु त गाह्रो छ। राजनीति भनेको पनि सजिलो चिज हुँदै होइन। सबैको मानिसै पछि एउटा एउटा विचार, एउटा सोचाइको हुन्छ, त्यो सबैलाई आफूले चित्त बुझ्दो मात्र बोलेर काम गर्नुपर्ने, त्यो सजिलो छैन। त्यो
दाइ, हाम्रो दोस्रो सेगमेन्ट उखान टुक्का सुरु हामी खेल्नेछौँ। उखान टुक्कामा पनि 5वटा उखान टुक्काहरू म प्रस्तुत गर्नेछु। त्यसलाई चाहिँ अर्थ्याइदिन हुन म दाइलाई अनुरोध गर्छु र 5वटै उखान टुक्कालाई अर्थ्याइदिनु भयो भने नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट हामी हेल्थ भाउचर उपलब्ध गराउनेछौँ, जुन यहाँका परिवारका सदस्यहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। कता हराइस नौनी बिलौनीमा।
कता हराइस नौनी बिलौनीमा बटर
बटर त त्यो ठेकीमा पहिले राखेर
मै पार्छ नि, मै पारेर नौनी हुन्छ, नौनीबाट घिउ, घिउबाट बटर हुन्छ।
बटर, यसको आशय त्यही नै होला। कस्ता कस्ता कहाँ गए मुसाको बच्चा दरबारमा।
सुनिरहेको हो, आफूले पनि भनिरहेको कस्ता कस्ता कहाँ गयो भनेर, मुसाको अलि होच्याएर भनेको यो, कसैलाई होच्याएर भन्ने, कस्ता कस्ता कहाँ गए यस्ता मुसाको दरबार भनेर अयोग्य मान्छे
अलिकता होच्याएर अयोग्य मान्छे चाहिँ ठाउँ। कर्कलालाई बन्चरो।
ओभर पावर भएको, over power, पावरको misuse.
Over power, you said it, yes, power misuse. आजको सन्दर्भमा यसलाई प्रयोग गर्नु पर्यो भने कसरी प्रयोग गरिदिनुहुन्छ त?
आजको सन्दर्भमा कर्कलाई बन्चरो, अरूलाई कति गर्नु आफैलाई गऱ्यो भन्छ।
कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा।
लिटिल नलेज is dangerous भनेको
Little knowledge is dangerous, yes, very true. कहाँ जान्छस् मछली मेरै ढडिया।
कहाँ मात्रै मेरै ढडिया भनेको यो मेरै हो, यो अरूले खोज्न सक्दैन भन्ने नि अर्थ लाग्छ।
ट्र्यापमा।
मेरै ट्र्यापमा छ यो। हो,
यसलाई पनि अहिलेको परिप्रेक्ष्यमा व्याख्या गरिदिनु।
अब यसमा चाहिँ नि आफूसँग जानु मिल्दैन, कहाँ जान्छ मरिया, त्यहाँ आफूभन्दा अलिकति राम्रो भयो कि उता जान्छ, फेरि जता राम्रो छ उता जान्छ।
यति नै दाइले असाध्यै सजिलोसँग यसको उत्तरहरू दिनुभयो। यो नर्विकको तर्फबाट अर्को भाउचर मैले दाइलाई। दाइ, फुर्सदको समय के गर्ने गर्नुहुन्छ?
फुर्सदको समय जे पनि गर्छु, चुप लाएर बस्दिनँ। गीत लेख्नु मलाई गीत लेख्छु, के अरे पढ्नु मलाई पढ्छु। मोबाइलले अलिक डिस्टर्ब गर्छ, मोबाइलले अलि छोराछोरीले गाली गर्छ, कति मोबाइल आफ्नो आफ्नो क्रिएसन देखाउनु पर्ने, अर्को क्रिएसन मात्रै हेर्दिनँ ड्याडी भन्छ, चुप छोडिदिन्छु। नहेर भनेर हेर्दिनँ, अनि हातले आफैले गएर कहिले काहीँ हेरिरहेको हुन्छ।
टिकटक हेर्न मन पराउनुहुन्छ?
टिकटक राम्रो राम्रो चिजहरू हेर्छु म, राम्रो राम्रो चिजहरू, नराम्रो चिजहरू हेर्दिनँ। राम्रो चिज आयो भने चाहिँ किन नहेर्ने, ज्ञान प्राप्त हुन्छ भने किन नहेर्ने।
हेर्नुपर्छ।
न्युजको लागि पनि हेर्ने, अझ न्युज पनि हेर्नु मन लाग्दैन, जे पनि एउटै न्युज।
खालि टाइटल मात्रै फरक।
टाइटल मात्रै फरक छ, न्युज एउटै छ।
दाइ, जीवनको यो उमेरमा पुग्दाखेरि जीवनले सिकाएको सबभन्दा ठुलो पाठ के हो जस्तो लाग्छ?
जीवनमा मैले आर्ट फिल्ममा लागेँ। आर्ट फिल्ममा लागेपछि दर्शकलाई बढीभन्दा बढी दर्शकलाई आफ्नो हात लिने, सबैलाई आफ्नो सम्झिने, नेपालभरिको सबै नेपाली दाजुभाइ दिदीबहिनी मात्र नभएर संसारलाई, मानव जातिलाई नै आफ्नो सम्झिने गरेको छु मैले पनि। तर आफूले सबैलाई आफूले सम्झिने, एक पक्षले आफूलाई नसम्झिने रहेछ भने त्यो पनि सिकी बुझियो होइन। तर नसके पनि जीवनमा आफ्नै आफ्नै दाजुभाइ हुन्, आफ्नै दाजुभाइ दिदीबहिनी हुन्, उहाँहरूले नबुझिकन केही भन्न सक्छ, त्यो चिजलाई पनि एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ।
त्यो पनि जीवनको एउटा पक्ष हो नि।
जीवनको एउटा पक्ष हो। त्यो भएन भने त जीवन अधुरो हुन्छ। फेरि जीवनमा हाँसो आँसु, त्यो गाली गलोज सबै भोग्नुपर्छ, अनि मात्रै जीवन पुरा हुन्छ। हामीले करिब करिब पुरा पुरै गरेको जस्तो लाग्छ अब, किनभने त्यो लान्छना भनेको त पहिलादेखि परापूर्व कालदेखि हजारौँ वर्ष अगाडिदेखि बुद्धलाई लान्छना लागेन कि, रामचन्द्रलाई लागेन कि, कृष्ण भगवान्लाई लागेन कि, महादेवलाई लागेन कि, को को छ हजारौँ वर्ष। यो त एउटा चलन भन्ने कि यो स्वभाव हो, मानव सभ्यतामा आएको एउटा स्वभाव, त्यो चिजलाई त्यो हुन्छ त्यो। तर लान्छना भनेको अस्थायी हुन्छ, अपराधीलाई त कारवाही गरिन्छ, सजाय दिइन्छ। लान्छना भनेको अब लामो समय लिएला कतिपयलाई, तर अस्थायी हुन्छ भनेर त्यो लिनुपर्छ। र त्यसलाई चाहिँ आफ्नै लान्छना लाउनेलाई आफ्नै दाजुभाइ शत्रुको आँखाले हेर्नु हुँदैन, आफ्नो आफ्नो दाजुभाइ भनेर मनन गर्नुपर्छ। त्यही भएर पुग्छ जिन्दगी के चाहिँ।
दाइ, सन्चै कोषको एकजना जागिरे केटो आज देशको एउटा असल मान्छेको रूपमा कहलिँदा कस्तो महसुस हुन्छ?
असल मान्छे असल असल बनाउनु पाए त रमाइलो हुन्छ, सुन्दर रमाइलो लाग्छ। तर असल भनेको यो तुरन्त थाहा हुने चिज होइन। यो जिन्दगीको अन्तिम दिनमा चितामा सुत्ने बेलामा समयमा मलामी आउनेहरू सबै सिम्प्लिफाई गरेर जम्मा घटाउने सबै हुन्छ। राम्रो काम कति गर्यो, नराम्रो काम के के भयो, नराम्रोले जित्छ कि राम्रोले जित्छ, त्यहाँ नम्बरिङ हुन्छ। त्यसपछि मात्र अनि असल असल हो कि खराब हो कि त्यहाँनिर रजिस्टर हुन्छ।
यो दाइको सौम्य स्वभाव हो दाइ कि यति मोडेस्ट हुनुहुन्छ तपाईँ।
प्रयास चाहिँ गर्नुपर्छ गलत चिजबाट जोगिन, गलत चिज नगर्नको लागि।
मलाई त के लाग्छ भने दाइ, सादा जीवन उच्च विचार भन्ने यो वाक्यांश नै तपाईँको लागि बनेको हो।
सब आफूले आफूले सतर्क गराइरहनुपर्छ। त्यही विषयमा मैले एउटा भजन लेखेको थिएँ, भजन लेख्नु मन लाग्यो, छोराले गायो, यमनले गायो, म पनि त्यहाँ पिक्चराइज भएको छु। त्यसमा लेखेको के थियो भने, मनमा पापको प पनि भगवान् मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमीले फिर्ता ल्याऊ।
वाह
तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको दिमाग हो तर तिमीलाई नै बिर्सिरहेछु। स्वार्थको आधा स पनि भगवान् मलाई नदेऊ, मानव दिमागको हे सृष्टिकर्ता कुबुद्धि मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमीले फिर्ता ल्याऊ। दुखेर जीवन हेरेन भगवान्, आँसुमा समय कटिरहेछ, आँसु दिई खुब गुण गरेछौ, रुँदा दुखेको घटिरहेछ। आँसु र हाँसोमा तिम्रो खुसी जे जे दिन्छौ देऊ, तर अधैर्यको अ पनि भगवान् मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमीले फिर्ता ल्याऊ भने।
वाह, असाध्यै राम्रो, असाध्यै मन छुने,
त्यो अरूलाई भनेको होइन, त्यो मैले मलाई नै भनेको थिएँ। मैले मलाई नै मेरो मनलाई शान्त राख्नको लागि, सम्झाउनको लागि लेखेको।
असाध्यै मन छुने रचना दाइ। दाइ, अन्त्यमा युवा कलाकारहरूलाई के सन्देश दिनुहुन्छ?
युवा कलाकारहरू, अचेलको युवा कलाकार पहिलाको भन्दा फरक छ। अलि पढे लेखेको जेनेरेसनै छ अहिले कलाकारमा पनि होइन। उहाँहरूलाई सबै थाहा छ, मैले अर्ती दिनै पर्दैन। कला क्षेत्रमा लाग्नुभएको छ, कला क्षेत्र भनेको राम्रो रमाइलो क्षेत्र नै रहेछ, यसमा इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। कुनै पनि चिजलाई दुरुपयोग नगर्नुहोस्, दुरुपयोग गऱ्यो भने दुःख हुन्छ। कानुनले गर्नुहुन्न भन्ने कुरा, संविधानले गर्नुहुन्न भन्ने कुरा, धर्मले गर्नुहुन्न भन्ने कुरा, आत्माले गर्नुहुन्न कुरालाई नगरिकन गयो भने राम्रो हुन्छ जिन्दगी।
कहिलेकाहीँ केही भेटहरू कहिले नमेटिने स्मृति बन्छन् र केही कुराहरू जीवनको ऊर्जा। आजको यो अन्तर्वार्ता केवल एउटा एपिसोड होइन, एउटा समापन हो। मनका कुरा विथ बसन्त चौधरी सिजन 2 को अन्तिम अध्याय। र यो समापन गर्नका लागि हास्यको अनुहारमा जीवनको दर्शन बोकेका मदन कृष्ण श्रेष्ठभन्दा अर्को उपयुक्त पात्र हुनै सक्दैन थियो। उहाँसँगको कुराकानीले हामीलाई सोच्न बाध्य बनायो, जीवन के हो र जीवनमा हास्य किन जरुरी छ। यो यात्रामा मैले थुप्रै मनहरू भेटेँ, धेरै कथाहरू सुने, आँसु र हाँसो सँगसँगै बाँडे। आज हामी फेरि केही दिनका लागि बिदा लिँदैछौँ, तर यो बिदा होइन, एउटा तयारी हो अझ राम्रो संवादका लागि, अझ गहिरा कथाहरूका लागि र फेरि तपाईँहरूसँग आत्मीय रूपमा जोडिनका लागि। धन्यवाद दर्शकवृन्द, तपाईँहरू जसले मनका कुरालाई साथ दिनुभयो, माया दिनुभयो, प्रेरणा दिनुभयो। तपाईँहरूकै साथ र मायाको ऊर्जासहित फेरि आउने नै छु मनका कुरा सिजन 3 लिएर, नयाँ स्वरूप, नयाँ संवेदना र नयाँ सोचका साथ। तबसम्मका लागि प्रेममा बाँच्नुहोस्, प्रेम बाँड्नुहोस्, खुलेर हाँस्नुहोस् अनि कहिलेकाहीँ आफैसँग मनका कुरा गर्न चाहिँ नबिर्सिनुहोस्। नमस्ते, स्टे हेल्दी, स्टे ह्याप्पी। धन्यवाद मदन दाई, आजको कुराकानीको लागि आइदिनु भयो।
धन्यवाद।
सम्झनाका लागि मनको कुरा टिमका तर्फबाट यो सानो मायाको चिनो, सानो
तपाईँसँग कुरा गर्नु पाएर मलाई रमाइलो लागेको छ एकदम।
चिनो एउटा चाहिँ दिन चाहन्छु दाइ।